सम्पूर्ण श्रोता महानुभावहरूमा हार्दिक आभार गर्दै आज पनि हामी उपस्थित भएका छौँ स्वस्थानी ब्रत कथा अध्याय 9 लिएर, यानि कि आज हामी नवमौँ अध्याय श्रवण गर्दैछौँ र आज हामी नवौँ दिनमा पनि प्रवेश गरिसकेका छौँ। यहाँहरू पक्कै पनि माछा मासु अन्डा जुठो बासी नखाइकन स्वस्थानी माताको विशेष गरेर आराधना गर्दै कथा श्रवण गर्दै बसिरहनु भएको छ। यो कुरामा म विश्वस्त रहँदै आज पनि यहाँहरूलाई कथा श्रवण गराउनका लागि उपस्थित भइसकेको छु वाचक अमृत पौडेल। र पक्कै पनि तपाईहरूलाई अवगत छँदैछ, पहिलाका दिनहरूमा हामी हातमा फुल अक्षता र चन्दन लिएर मङ्गलाचरण र पुष्पाञ्जली गर्ने गर्छौँ र हजुरहरू पनि अब पनि हातमा फुल लिनुहोस् र मङ्गलाचरणका लागि पक्कै पनि तयार हुनुहोस्। हामी मङ्गलाचरण सुरु गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर वेदैः साङ्गपदाक्रमोपनिषदैर गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पक्कै पनि हातमा यहाँहरूले फुल अक्षता र चन्दन लिइरहनु भएको छ र विशेष गरेर अगाडि शिव भगवानको मूर्ति अथवा फोटो राख्नु भएको छ भने त्यहाँ चढाइदिनु होला र पुनः हातमा फुल लिएर कथा श्रवण गर्नुहोला। अथ नवमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवले शोक गरेर सतीदेवीलाई बोकी हिँडेको देखेर यावत प्राणी शोकाकुल भए। इन्द्रादि देवताले पनि विष्णु कहाँ गएर यो कुरा बिन्ती गरे, हे भगवान महादेवले सतीदेवीको मृत शरीर बोकेर बौलाहा जस्तो भएर हिँडिरहेका छन्। शङ्करले बोकेको हुनाले गतिल वा दुर्गन्ध भनी केही भएकी छैनन्। जब तक सतीदेवीको शरीर गलित भएर झर्दैन तबसम्म शिव बौलाहा नै रहिरहनेछन्। अतः संसारको कार्य शिव नभई कसरी चल्ला? तसर्थ सतीदेवीको अङ्गपतन गराउन हजुरले उपाय त गर्नु नै पर्नेछ। यस्तो कुरा सुनेर विष्णु भन्नुहुन्छ, यो तिमीले राम्रो कुरा गर्यौ, यसको उपाय गर्दछु। यो कुरा सुनेर देवता स्वर्गमा गए। देवता गएपछि विष्णुले आफ्नो मायाले माखा यानि कि झिङ्गा उत्पन्न गर्नुभयो। त्यस झिङ्गाले सतीदेवीको शरीरमा औँसा पारी कुट्गै कुट्का भएर खस्ने तुल्यायो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ ब्रह्माले एक स्वयम्भू लिङ्ग उत्पत्ति गराए। पहिला नेपालमा पुग्दा गुह्य पतन भयो। त्यस्तै गरेर गुह्यपीठ र गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव त्यहाँ उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस्तै गरेर त्यस पुण्य भूमिमा इन्द्रादि देवता तपस्या गरे। ईश्वरे प्रसन्न भएर वरदान माग भन्नुभयो। देवताले पनि सत्य त्रेता द्वापर कली चारै युगमा हामी देवताकै नामले प्रख्यात हौँ भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी। त्यस्तै गरेर कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरमाग भनिन्। यक्षगणले स्वर्ग मर्त्य पातालमा यक्षगण भनेर प्रख्यात हौँ भनेर वरदान माग्नुभयो। ईश्वरीले तथास्तु भनी वरदान दिन्। काशी पुग्दा शिर पतन भयो। काशी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भएर शिव स्वरूपले शक्ति राखेर बसिरहे। त्यस पुण्यभूमिमा गन्धर्वगण आई तपस्या गरे। ईश्वरे प्रसन्न भएर वाक्सिद्धि होस् भन्ने वरदान दिन्। पौरबन्धमा पुगेपछि दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रबेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरे प्रसन्न भएर देवगणलाई जित्न सक्ने वरदान दिन्। कश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ त्यस्तै गरेर शारदा देवी घोरघण्डा योगिनी धर्मधारेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहिरहे। त्यस शान्त भूमिमा किन्नर गणले तपस्या गरे। भगवती प्रसन्न भएर तिम्रो वाञ्छित मनका कुराहरू सिद्ध हुन् भनेपछि पक्कै पनि एउटा वरदान मिलियो। त्यो वरदान विशेष गरेर कौन्न जमार पुगेर शरीरको छाला पतन भयो। कान्यकुब्ज पीठ झाङ्गेश्वरी देवी चन्द्र योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भएर देवलोक जित्न सक्ने वरदान दिनुभयो। त्यस्तै गरेर पूर्णागिरीमा पुग्न साथ देब्रे कान पतन भयो। पूर्णागिरी पीठ त्यस्तै गरेर कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहिरहे। त्यस पुण्यभूमिमा अप्सराहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रका अगाडि नाच्न त्यस्तै गरेर गाउनमा कहिले नचुक्ने भनी वरदान दिन्। चामुण्डा चलमा पुग्दा नङ पतन भयो चामुण्डा चलपीठ। त्यस्तै गरेर प्रकम्पनी देवी कालिका योगिनी इच्छा विकारेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा नारद आई तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर भन्नुहुन्छ, तिम्रो वाक सिद्धि होस् भन्ने वरदान मैले तिमीलाई दिनेछु। अस्ताचलमा पुगेर दाहिने हात पतन भयो। अस्ताचल पीठ कार्तेश्वरी देवी एकाक्षी योगिनी निद्रावतीश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहिरहे। त्यस आनन्द भूमिमा राधिका गणाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर कृष्ण सदा तिमीहरूको दाहिने रहुन् भन्ने वरदान दिनुभयो। एकावीरमा पुग्दा देब्रे हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कालमसानाई तपस्या गरे। ईश्वर प्रसन्न भएर मरेका जीव जतिलाई दाह गर्न सक्ने भन्ने वरदान दिनुभयो। त्रिरत्नपीठ महाकालेश्वरी देवी विकट ददन्ता योगिनी त्रिकुरेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस धर्म भूमिमा यमराजले तपस्या गरे। ईश्वरी प्रसन्न भएर ब्रह्माको सृष्टि संहार गर्न सक्ने वरदान दिनुभयो। यिनै वरदान पाइसकेपछि कामरोष्ठमा पुग्दा घाँटी पतन भयो। कामरोष्ठ पीठ कामिनी देवी कामेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा पृथ्वी आई तपस्या गरिन्। ईश्वरे प्रसन्न भएर सृष्टिको स्थान हो भन्ने वरदान प्राप्त भयो। कैलाश पर्वतमा पुग्दा दाहिने हात पतन भयो। कैलाश पर्वती यानि कि देवी त्यस्तै गरेर अम्बिका योगिनी विकारेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस्तै गरेर त्यस पुण्यभूमिमा ब्रह्माजीले तपस्या गर्नुभयो। ईश्वरे प्रसन्न भएर सृष्टिकर्ता भए भन्ने वरदान दिन भृगुमा गए। माथिल्लो दाँत पतन भयो। भृगुपीठ मिथाक्षी देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा धर्मदत्त राजाले तपस्या गरे। ईश्वरे प्रसन्न भएर तिमीलाई कसैले जित्न नसकुन् भन्ने वरदान दिन्। केदारमा पुग्न साथ देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा एकादश रुद्राई तपस्या गरे। ईश्वरे प्रसन्न भएर तिमीहरूको तेज बराबरी होस् भन्ने वरदान दिन्। चन्द्रपुरमा पुग्ने बित्तिकै दाहिने नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धेश्वरी देवी प्रकाशेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको आधिपत्य ठिक रहनेछ भन्ने वरदान दिन्। श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस्तै गरेर त्यस सिद्ध भूमिमा आए अष्टवसुहरूले तपस्या गरे। ईश्वरले इच्छा सिद्धि होस् भनेर वरदान दिन्। एकावीरमा पुगेपछि नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी। त्यस्तै गरेर गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अनेक रत्न चढाई नागहरूले तपस्या गरे। ईश्वरे प्रसन्न भएर सप्तपातल लोकको मालिक भए भन्ने वरदान दिन्। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जाल्पा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस कर्मभूमिमा कामधेनु आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर तिम्रो मलमूत्र पनि सदैव पवित्र मानिनेछ भन्ने वरदान दिन्। अनि मल्लबीमा गई दुवै पैताला पतन भए। मल्लबी पीठ महाकाली देवी कारला योगिनी धूतपापेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस्तै गरेर त्यस पवित्र भूमिमा 12 सूर्य आएर तपस्या गरे। ईश्वरे प्रसन्न भएर 12 महिनाको अधिपति भए भन्ने वरदान दिन्। तब कुशलान्तरमा पुग्दा शिरका रौँ पतन भए। कुशलान्तक पीठ श्मशान काली देवी भूतघण्टा योगिनी छिणेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 27 नक्षत्र आई कठोर तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिषशास्त्र तिम्रा अधीनमा रहनेछन् भन्ने वरदान दिन्। देवीकोटमा पुग्दा देब्रे घुँडा पतन भयो। देवीकोट पीठ भद्राक्षी योगिनी मातेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गए मेषादि 12 राशिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको कर्मफल तिम्रो अधीनमा रहोस् भन्ने वरदान दिन्। त्यहाँबाट गोकर्णमा पुग्दा देब्रे कान पतन भयो। गोकर्ण पीठ भयहरा देवी एकदन्ता योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भएर शिव शक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा गए विष्कुम्भादि योगिनीहरूले ठुलो तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिषशास्त्रमा तिम्रो पनि प्रतिष्ठा रहला भन्ने वरदान दिन्। मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वर देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कश्यपादि ऋषि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वेदशास्त्रहरू तिमीहरूको अधीनमा रहलान् भन्ने वरदान दिन्। फेरि अट्ठासमा गई तल्लो ओठ पतन भयो। अट्टहास पीठ भ्रामरी देवी शङ्खधारा योगिनी शतभूतेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा बागमती आदि गङ्गाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मुक्ति दिन नसक्ने भन्ने वरदान दिन्। विश्वमा पुग्दा देब्रे स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भवानी योगिनी कृष्णवर्णेश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस लीला भूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिनै लोकका स्त्री जातिलाई मोहमा पार्न सक्ने वरदान दिनुभयो भन्ने समनको कथा यस अध्यायबाट। नारायण हरे हरे। जय बोले श्री स्वस्थानी माताको जय, बोले श्री स्वस्थानी परमेश्वरी को जय, बोले श्री राष्ट्रदेव पशुपतिनाथ भगवान को जय, बोले श्री मुक्तिदाता महादेव भगवान को। उपनयतु मंगलम वः सकल जगन्मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाम्। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहां। सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहां। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मनाद्वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। जय बोले श्री स्वस्थानी माता को जय, जय बोले श्री स्वस्थानी परमेश्वरी को जय, जय बोले श्री राष्ट्रदेव पशुपतिनाथ भगवान को जय, जय जय श्रीमन्नारायण।